आजको विषयवस्तु चाहिँ के छ भन्दाखेरि सानो तपाईँहरूमाझ चाहिँ मैले लिएर आएको मनमा लागेको कुरा मेरो होइन। यो नयाँ सरकार बसेको छ। अब यो नयाँ सरकारले चाहिँ यो सरकारी स्कुलको विषयमा चाहिँ के यसको पनि छानबिन गर्नु पर्यो। अनि यो आउने जब हाम्रो नानीहरू छन्, पढिरहेको छन् होइन, सरकारी स्कुलमा इङ्ग्लिस मिडियम र नेपाली मिडियम भनेको छ। अनि के यो सरकारी स्कुलमा चाहिँ इङ्ग्लिसै नजान्ने टिचरहरू पुराना छन् कि के हो कसो हो भन्ने कुरा आयो मेरो। अनि अब वर्षमा एकैचोटि तिर्नुपर्ने, अब 8मा पढ्ने नानीको 8,000, 9मा पढ्ने नानीको 9,000 तिर्नुपर्छ, एडमिसन गर्नुपर्छ हो, यस्तो छ समस्या। अनि के सरकारी स्कुलमा पढाउनु पर्ने चाहिँ सरकारी स्कुलमा चाहिँ कस्तो कस्तो खालको पढाइ मात्रै हुन्छ भन्ने कुराहरू चाहिँ सरकारले पनि छुट्याइदिनु पर्यो कि चाहिँ नेपाली मात्रै पढ्नु पर्यो, इङ्ग्लिसको नामै नहाल्नु पर्यो होइन भने हामीले पढ्दा पनि 4 क्लास पुगेपछि त एबिसिडी सुरु हुन्थ्यो मेरो पालामा मैले पढ्दाखेरि होइन। अनि त्यस्तो थियो। अहिलेको नानीहरूलाई त इङ्ग्लिस मिडियम र अब नेपाली मिडियम भनेर सरकारी स्कुलमा पनि यति सुविधा छ। अनि र पनि हामीले चाहिँ त्यो हाल्दै गर्दाखेरि स्कुलमा अनि किन यत्रो लिन्छ, अब कति पहिले थियो, अहिले त अब त्यो नियम त अब आउँछ नै होला पक्कै पनि। पहिले यो जातीयता नै भनौँ न एउटा होइन, दलितले पाउनुपर्ने सेवा सुविधाहरू थियो, के के छात्रवृत्तिहरू थिए, यी भन्ने कुराहरू छन्। यिनीहरूलाई पनि मेरो चाहिँ विचारमा के छ भने त्यो सरकारी स्कुलमा चाहिँ यो छात्रवृत्ति पनि नबाँडेर जति पनि छन् अझै गरिब निमुखा पढाउनै नसक्ने विद्यार्थीलाई त अझै राम्रो शिक्षाहरू चाहिँ त्यो पैसाले ती सबै विपन्न परिवारलाई चाहिँ लगाएर ती पैसाहरू होइन दलित छात्रवृत्तिहरू दिने, त्यो वार्षिक वर्षमा दिने त्यो 200-300 रुपियाँले बरु त्यसलाई ड्रेस छैन कि त्यो स्कुलमा कुन खालको आवश्यकता पर्छ, स्कुललाई के के कमी हुन्छ, विद्यार्थीमा के के घटी कमी हुन्छ भन्ने कुराहरू चाहिँ सरकारले पनि ध्यान दियोस् भन्ने कुरा चाहिँ मेरो पनि सानो चाहिँ एउटा सुझाव हो। अनि यो सरकारी स्कुलमा तिर्नुपर्ने, अब आउने नयाँ वैशाखदेखि त अब एडमिसन गर्नुपर्छ। अनि यसको लागि चाहिँ नेपाली स्कुलमा हामीले सरकारी स्कुल, नेपालको सरकारी स्कुलमा पढाउँदाखेरि चाहिँ के के सुविधा पाउनुपर्ने हो त भन्ने कुरा चाहिँ यो चाहिँ यसो सरकारबाट केही जानकारी पाए हुन्थ्यो भन्ने कुराहरू हो। अब वैशाखमा त अब एकदम सकियो, नानीहरूको कति एडमिसन गर्नुपर्छ, त्यो बेला चाहिँ के गर्ने त, अब नेपाली मिडियमै पढाएर जाने हो कि इङ्ग्लिस मिडियम पढाउने? इङ्ग्लिस मिडियम पढाउनको लागि चाहिँ के छ त्यहाँनिर अब प्राइभेट सरहरू नै राखेर टिचरहरू राखेर पढाउने हो कि अब फाल्टो हामीले तिरेकै जो विद्यार्थीको अभिभावकहरूले विद्यार्थीहरूले तिरेकै पैसाबाट चाहिँ तलब दिएर पढाउनु पर्ने हो भन्ने कुराहरू चाहिँ छ। मेरो चाहिँ यो हो विषय, यसो गुनासो लागेको। अनि के छ यसो सबै तपाईँहरू सहमति हुनुहुन्छ भने मेरो विषयलाई केही छ भने यसो सरकार मार्फत पुऱ्याइदिनुहोस् होइन, मेरो भनाइ हो यो चाहिँ है।